शेरचन्द ओली भने पशुपतिनाथसँग तुलना गरे, कहाँ हरिद्वार कहाँ मलद्वार, यी त मलद्वार भन्दा नि तलका हुन् त यी। रवि लामिछानेलाई फेयरनेस, निट एन्ड क्लिन लेखेर राखे हुन्छ, 36 लाख भोट एकै ठाउँ पर्छ। पछाडि रवि लामिछाने अन्याय भयो अन्याय भयो, उसलाई जेलमा राख्नु हुँदैन। एमाले र काङ्ग्रेसको निर्णय भयो क्या, त्यो न्यायाधीशको निर्णय भइदिएन। ओली होचो भयो, शेरचन्द ओलीबाट मुक्त हुन्छ निकट भविष्यमै। यो हिउँदमै विस्फोट भएर यी लखेटिने छन्। सदना पर्जन्य अग्लो भयो। गाउँ गाउँमा रविको फोटो र हस्ताक्षर र पनि जसले जेसुकै भने पनि प्रत्येक वडामा टेबल राखेर हस्ताक्षर गर्ने ठाउँ राखो र हस्ताक्षर गर्दै गरेका 5 जना 10 जना 7 जना अमेरिका पुगेर उतै हराउँछु भनेर मान्छे भन्थे, नेपाल आएर फेरि लठाभद्रे काङ्ग्रेस, दुई जिब्रे एमालेका पनि गफ, उग्रवादी माओवादी यी सबै सकिनेवाला छन् क्या। त्योभन्दा ठुलो भाग्य के, ओलीलाई गोलघरबाट छुट्याए जस्तो हुन्छ यहाँ। भिडियो सुनेर सबै कुरा थाहा पाएर गोजीमा लुकाएर बसेर अनि जनताले थाहा पाएर बाहिर निस्के पछाडि अनि कारवाही गर्छु भनेर हिँड्ने।
त्यही भएर त नेकपा एमाले पशुपतिनाथ मान्छ नि त केपी ओलीलाई।
त्यो राजकुमार गुप्तोले मान्छ, बोधराज नेउपानेले मान्छ त खड्ग प्रसाद भगवान हो भनेर। ल ल ल, मलाई त्यति अन्याय गर्नु मान्छे खोज्थ्यौ त गौरव। वर्षको एकचोटि बोलाएर पूजा गर्छु यार, दिनौँ पूजा गर्छु यार, 78 लाख चाहिँ मेरो आउचिना लिएर आएर छोडिदिएर हिँडे हुन्छ क्या। हामी छ तरकारी किन्ने पैसा नभएको हावाले उलाएर 500 को नोट ल्याएन, उसमा 78 लाख रुपियाँ पैसा ओजिना छोडिदिएर हिँडेछ।
केपी ओलीलाई फाइदा भयो नि त अब अहिले
त्यो पैसा स्वयं केपी ओलीले खाएको भने त्यो पैसा कस्तो कुरो गरे? मन्त्रीको सम्बन्धित ठाउँ क्या गएको संविधान विरुद्ध संविधान पद्धत भन्यो नि साङ्गे गर्दै अब मैले 2077 सालमै 5 वर्ष पुगे पछाडि जनताको भोटबाट बन्या संविधान, जनताको भोट 5 वर्षलाई मात्रै काम लाग्छ। त्यहाँ भ्रष्टाचार छ, त्यहाँ व्यापार छ। अरबको घोटाला काण्डमा मुछिएको व्यक्तिको धरौटी 25 लाख, संलग्नै नभएको मान्छेको धरौटीमा चाहिँ जिल्लै पछि करोड। जुन झोलेहरू छन् नि ढकनछाप सरकारका झोलेहरू, धनलक्ष्मी गुरुङ, माया राई, गीता बस्नेत, पतञ्जलीमा 35 लाख। ए भगवान भएको भए खड्गगिरीलाई होइन मैले हिटिङ थेरापी दिए पछाडि मात्रै जनताले शान्ति पाउँछ भन्छु। शेरचन्द ओलीलाई लिएर गएर, पशुपति लिएर गएर हिटिङ थेरापी दिइँदैन तबसम्म यिनीहरूको रोगबाट मुक्त हुँदैन। अब उसलाई यदि रासोपालाई अहिले चाहिँ बाहिर आँगनैमा छोडिदिया भए बर्खा पानी पर्थ्यो खिया लाग्थ्यो, हिउँदा शीत पर्थ्यो खिया लाग्थ्यो, अजकमा राखे
बर्खामा भित्र लगेर राखिदिएछ।
है बर्खा शीत पनि नपर्ने पानी पनि नपर्ने ठाउँमा शीत र पानी दुवै परेन भनेदेखि फलाममा खिया लाग्दैन, छेकेर राखे पछाडि सजिलो हुन्छ भन्ठाने हुन्। कुठाउमा हात हाले कि यिनीहरू सुध्रिनु पर्थ्यो। रवि सिद्ध्याउनलाई आम जनताले बुझ्यो के त, रवि लामिछानेलाई 3 महिनासम्म जेलमा राख्ने गरी मुद्दा लगाइयो। रासोपा उदाउँदो शक्ति हो, बेलैमा निमिटान्ने पार्नुपर्छ भनेर अदालतबाट एक त अरूको भन्दा धेरै पैसा धरौटीमा राखेर ऊ बाहिर निस्क्यो। न्यायाधीश त बिरलै मात्रै छन् त, पोस्टपेडको रहेछ भनेदेखि चाहिँ केस जति जम्मै उसले लिएर आउँछ, सबै डिल उसले गर्छ, त्यो कमिसनको भाग मात्रै खाने हो न्यायाधीशले। भएको हटाउँछु भने पछाडि त पहिल्यै रहेछ नि त। ऊ प्रधान न्यायाधीश हुने बेलैमा उसलाई थाहा रहेछ कि त्यहाँ भ्रष्टाचार छ, चेसा बोर्ड जस्तो यताको हेऱ्यो उता छैन, उताको हेऱ्यो उता छैन, 72 घन्टै लाग्दैन यिनीहरूलाई फालिदिन्छन् जनता। उतिखेरै त्यो फोहोरको गाडी आयो भने देशमा हालेर पठाइदिन्छ यार। यिनीहरूका मान्छेहरू उतिखेरै छुट्नु, रविलाई चाहिँ पुनरावेदन सिद्धबाट पनि लिएर गएर जाक्नु। रविले निर्दोष भनेन के जनताले, रविलाई चाहिँ यत्रो मुद्दा किन लगायो, यतिका दिन किन जेल राखो, अनि यिनीहरूका मान्छे चाहिँ उतिखेरै किन छुटे? रासोपाले मुख छाड्ने, सभ्य मुख छाड्नुपर्छ, फेरि असभ्य मेरो जस्तो हुँदैन। सत्य तथ्य के हो तिनलाई घोक्रे ठ्याक लाएर तुरुन्तै यहाँ ल्याउनु पर्यो। तेरो बाउको टाउको हजुरको बाउको शिर भन्नु कुरो त एउटै त हो नि।
लवज फरक शैली फरक।
हजुर काटीकुटी मेरै बाउकी श्रीमती जति रहेछिन् भनौँ भने के हुन्छ? हिर्को आशीर्वाद दिन्छन्। बाउकी श्रीमती भन्नु र आमा भन्नुमा फरक चाहिँ के?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथ हुनुहुन्छ वरिष्ठ राजनीति विश्लेषक बोधराज न्यौपाने। पछिल्लो समय एकपछि अर्का काण्डहरू फ्याट कि फ्याट बाहिर आइरहेका छन्। अघिल्ला वर्ष यो अघिल्लो 79को निर्वाचनभन्दा अगावै जति बेला कङ्ग्रेस एमाले माओवादीहरूको मात्रै बाहुल्यता थियो त्यति बेला रासोपा पनि संसदमा थिएन, राप्रपाको पनि सिट सङ्कुचित थियो, अन्य दलहरूको पनि अवस्था थिएन। आज रासोपा आए पछाडि संसदमा फ्याट कि फ्याट मन्त्री प्रधानमन्त्रीहरूका भ्रष्टाचारका फाइलहरू रासोपा संसदमा भएपछि खुले भन्ने जुन एक किसिमको चर्चा चलिरहेछ, यसमा हजुरको भनाइ के छ? जुन प्रधानमन्त्रीको स्पेनको जुन 10 जना छोडेर आएको कुरादेखि लिएर अन्य कुराहरू छ नि बोधराज सर।
सबै मान्छेहरूले यसरी इभ्यालुएबल रेकर्ड गर्ने सामानहरू थिएन, यो हाते टिभीले व्यापक गरिदियो। यो हाते टिभीको करामत एउटा। अनि दोस्रो आम जनताको आवाज तपाईँहरूले ग्रासरुटको मान्छेहरूको आवाज अहिले व्यक्ति व्यक्तिको आवाजमा पठाउनु भयो। जुन पहुँचमा पुग्दैन थियो, थाहा भए पनि चिया पसलमा गफ हुन्थ्यो, अनि त्यहाँ कसले पत्याउँथ्यो कसले पत्याउँदैन थियो, त्यो आफ्नो मान्छेहरूसँग टर्थ्यो भने अहिले हरेक व्यक्तिले घर घरबाट हेर्न सक्ने भयो। यो चाहिँ अहिलेको अवस्थामा। अनि सदनभित्र पनि फरक भनिएकाहरू पनि भित्र गए। जस्तो हिजो सत्तापक्षी नै हुन्थ्यो, प्रतिपक्षी नै हुन्थ्यो, तर भद्र सहमति थियो। अब यहाँ अभद्र सहमति भयो।
तर रासोपालाई यिनीहरूले दुःख नदिएको भए या रवि लामिछानेलाई जुन किसिमको थुनेर अन्य सहकारी ठगहरूलाई खुल्लमखुल्ला नछोडेको भए या रासोपा आज विरोधमा आउने अवस्था नबनेको भए त
हुँदैन थियो। रासोपाको रवि लामिछाने भनेको मान्छे मैले आज बोलेको छु एक ठाउँमा, त्यो मान्छेले उत्तम सुन भनेका छन्, ऊ फलामै हो। अब उसलाई यदि रासोपालाई अहिले चाहिँ बाहिर आँगनैमा छोडिदिया भए बर्खा पानी पर्थ्यो, हिउँदा शीत पर्थ्यो, खिया लाग्थ्यो। अब अहिले यिनीहरूले अजकमा राखे
बर्खामा भित्र लगेर राखिदिएका छन्।
है, बर्खा शीत पनि नपर्ने पानी पनि नपर्ने ठाउँमा शीत र पानी दुवै परेन भनेदेखि फलाममा खिया लाग्दैन क्या
ए भनेको रवि लामिछानेलाई आज कारागारभित्र हिरासतभित्र राखेर सुरक्षित राखिरहेछन्।
एकदम। अब एकदम सुरक्षित छ।
यो जानेर हो कि नजानेर हो ठुला दलहरूले?
होइन, यिनीहरूले चाहिँ छेकेर राखे पछाडि सजिलो हुन्छ भन्ठाने हुन् होइन, परिणाम के हुन्छ भन्ने कुरो थाहा छैन क्या होइन। तपाईँले करेलोको बिहा अथवा करेलोको गेडो मुखा च्यापेर लुकाएर राख्छु भने पछाडि तितो आउँछ क्या होइन।
मर्नु मनाउँछ नि।
निमको काठहरू दाँता चप्प अलिकति सानो निमको टुक्रो थुनेर राख्यो भने त्यो होइन तितो बनाउँदैन, तिता तिता निस्किया निस्कै गर्छ नि, त्यो गर्छ नि।
एकछिन त ठिकै हो।
भनेदेखि यिनीहरूले चाहिँ केही हदसम्म भयो हुन्थ्यो, यिनीहरूले कुठाउमा हात हाले होइन। म रवि लामिछानेलाई राम्रो भनेर एकदम फेयरनेस निट एन्ड क्लिन भनेर भन्न खोजेको होइन मैले। गलत ठाउँमा यिनीहरूले रवि लामिछानेमाथि यिनीहरूले प्रहार गरे कि यिनीहरू सुध्रिनु पर्थ्यो रवि सिद्ध्याउनलाई होइन, कि यिनीहरूले रविलाई मात्रै सिद्ध्याउन लाग्नु हुँदैन थियो, सँगसँगै आफू सुध्रेर आएर अरूलाई पनि गर्नु पर्थ्यो। रवि लामिछानेलाई भित्र जाग्दाखेरि यिनीहरूले के गरे, अनाधिकृत मुद्दाहरूको थोपरे। रवि दुर्गाहरूलाई जुन आकर्षित नहुने मुद्दाहरू पनि यिनीहरूले त्यो जेल राख्नका निम्ति थोपरे।
यो हस्ताक्षर अभियान जुन चलेको छ सर, ग्रासरुटमा गाउँ गाउँ टोल टोलमा जुन चलिरहेछ, बच्चा बच्चादेखि अब वृद्धसम्म सबै मान्छेले हस्ताक्षर गर्न पुगेको अवस्था छ।
म भन्छु
त्यति मात्रै होइन, सर्वोच्च अदालतकै पूर्व न्यायाधीश बलराम केसीज्यूले पनि गएर रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर भन्नुभएको छ। अब अदालतकै न्यायाधीशले भन्नु
एकदम होइन, भन्यो कसले भन्ने कुराहरूले अर्थ राख्दैन। आम जनताले बुझ्यो के त भन्दाखेरि नि, र यिनीहरूको गराइ देखियो क्या, काम गराइ सरकारको कार्य शैली देख्यो जनताले। जनताले के देख्यो भनेदेखि रवि लामिछानेलाई अब विभिन्न मुद्दाहरू लगाइयो। हेर्नुहोस् है, 3 महिनासम्म जेलमा राख्ने गरी मुद्दा लगाइयो, जबकि रविको भन्दा बढी ठग्ने मान्छेहरूलाई एकै दिन हाजिर गराएर थोरै धरोटीमा छुटेर गए। यी दलका संरक्षित व्यक्तिहरू थिए, हेर्नुहोस् है। र रवि लामिछानेलाई चाहिँ रासोपा उदाउँदो शक्ति हो भनेर उदाउँदो शक्तिलाई बेलैमा निमिटान्ने पार्नुपर्छ भनेर भए जति प्रपोगन्डाहरू खोजे यिनीहरूले, गरे पनि सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराध र सहकारी ठगी एउटाबाट नपुगेसम्म अर्कोसम्म।
गरे पनि अन्तिम इच्छा।
अब यो बिचा गतिविधिहरूलाई छोडिदिउँ, त्यो लामो हुन्छ, जम्मै जनतालाई थाहा छ। यो जम्मै गरे अनि उसलाई अदालतबाट एक त अरूको भन्दा धेरै पैसा धरौटीमा राखेर ऊ बाहिर निस्कियो होइन। अहिलेसम्म सहकारीका ठगहरूले राखेका धरौटी र रवि लामिछानेले राखेका धरौटी बराबर भयो कि क्या भने जस्तो भयो जनताले देख्दा। यद्यपि धेरै मान्छेहरूसँग त्यो पैसा ठुलो एमाउन्ट होला, जेल बसिया समाचार नआएका होलान्, धरौटी राख्दै निस्किया होलान् होइन त्यो बेला।
झोलेहरूको सरकार चलिरहेको बेलामा झोलाका झोला पैसा मागियो।
अब जुन झोलेहरू छन् नि, त्यो अब यो ढकनछाप सरकारका झोलेहरू जस्तो ऋषिपत्नी होइन, धनलक्ष्मी गुरुङ, माया राई, गीता बस्नेत, यस्ता यस्ता व्यक्तिहरूको होइन, यिनीहरूको चाहिँ जनताले सर्लक्क देख्यो नि। अनि टेरामक्समा 25 लाख, पतञ्जलीमा 35 लाख धरौटी जुन देख्यो नि, हो यो देख्दाखेरि रवि लामिछानेलाई चाहिँ अरबको घोटाला काण्डमा मुछिएको व्यक्तिको धरौटी 25 लाख होइन, संलग्नै नभएको मान्छेको धरौटीमा चाहिँ जिल्लै पछि करोड एक। दोस्रो, अब अदालतको धरौटीमा छुटिसकेका मान्छेलाई सरकार आफै पुनरावेदन गएर पुनरावेदन अदालतबाट जेल पनि पठाए।
जस्तो अफ्ताब आलमलाई छोड्ने न्यायाधीशलाई कालो मसौदालेको कुराहरू आयो नि, अब जनताहरू यति आकर्षित भइरहेछन्, भिड जनताहरूको आक्रोशको चरम बढेको छ होइन, भोलि त्यो भिड फेरि गएर रवि लामिछानेलाई जुन उच्चबाट जुन किसिमको भित्र हाल्ने फैसला गर्ने न्यायाधीशलाई पनि गएर जनताले नगरिदिने हुन् कि जस्तो, या कानुनी निकाय न्यायालय न्यायपालिकाका माननीय श्रीमानहरू पनि सुरक्षित छैनन् आज।
सुन्नुहोस्, हो सुन्नु हो छैन होइन, माननीयहरूलाई त तपाईँको त्यो शिरमा त्यो न्यायाधीशहरूलाई न्यायाधीश बनाउनु हुनै दिएन नि यिनीहरूले। न्यायाधीश त बिरलै मात्रै छन् त, बिरलै मात्रै छन् त, थोरै मात्रै छन् त।
ए बिरला, ए बिरलै हजुर।
यिनीहरूले त बाध्यात्मक रूपमा न्यायाधीश भएर गएको मान्छेलाई कतिपयको स्वार्थ सिद्धको न्यायाधीश बनाइदिए होइन, कतिपयको एम्बिसियस मान्छेहरूलाई छनौट गर्दैखेरि कतिपयलाई बाध्यात्मक करप्टेड न्यायाधीश बनाइदिए, फैसला व्यवसाय बनाइदिए, न्यायाधीश बनाइदिएनन् क्या। अर्थात् यिनीहरूको कोटामा पुगेको मान्छेलाई न्यायाधीश बन्दै गर्दा हाम्रो फलानु केस तैँले हाम्रो पक्षमा ल्याइदिने गरी त्यो शर्तमा नियुक्ति गरिदिए क्या।
एहे, न्यायालय न्यायाधीशको पद र
न्यायाधीशको पद दिँदाखेरि अनि उनीहरूको भएको फाइललाई तैँले यो फाइल हाम्रो पक्षमा पार्नुपर्छ भनेर न्यायाधीश बनाएर लिएर गए
विडम्बना छ यो पनि।
हो। जसले गर्दाखेरि अपराधीको अपराधको सजाय भोग्न पर्ने ठाउँमा अपराधीले सफाइ पाउनका निम्ति न्यायाधीश नियुक्ति भए। कतिपय व्यक्तिहरूलाई अब न्यायाधीश हुन रहर गरेर पैसा कमाउँछु भन्ने चाहना भएका मान्छेहरूले यिनीहरूलाई भेट्न दिए गए पछाडि यिनीहरूलाई अलिअलि खर्च म हाल्छु नि त भने पछाडि यिनीहरूले न्यायाधीशको पद बिक्रीमा राखिदिए क्या।
न्यायाधीशले पनि घुस खान्छन् सर, न्यायाधीशहरूले घुस खान्छन्।
कसले? शम्भु थापालाई सोध्नु, मलाई सोध्ने हो त्यो क्वेसन। घुस दिने शम्भु थापा हो।
ए न्यायाधीश,
श्रीमानले बुझ्नुहुन्छ, हामी घुस दिन्छौँ, श्रीमानहरू घुस लिनुहुन्छ होइन, पैसा कति केस हेरेर। बार एसोसिएसनका अध्यक्ष भइसकेका शम्भु थापा अधिवक्ता, वरिष्ठ अधिवक्ता,
तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई थाहा छ कि नै घुस खान्छन् भन्ने?
मजाले त्यो त न्यायाधीश स्वयंले भनेका छन् नि।
त्यो केन्द्रसम्म पुग्छ त्यो घुस?
कुन नियुक्ति हुँदाखेरि प्रिपेडमा किनेको छ भने जति दिया हो त्यति किनेर जाने हो।
अब पोस्टपेडको रहेछ भने?
पोस्टपेडको रहेछ भनेदेखि चाहिँ केस जति जम्मै उसले लिएर आउँछ, सबै डिल उसले गर्छ, त्यो कमिसनको भाग मात्रै खाने हो न्यायाधीशले। पोस्टपेड नियुक्त भएका न्यायाधीशहरूले कमिसन मात्रै पाउने हो, उनीहरूको फैसला अर्कैले बेच्छ जम्मै, त्यो फैसला
ए ए त्यसको मालिक अर्कै हुन्छ।
मालिकै अर्को हुन्छ। कतिवटा सेटिङमा त्यो फैसला लिएर आउने कसको पक्षमा। यद्यपि यी केसहरू सर्वाधिक बढी भ्रष्टाचारका केसहरू हुन्छन्, सर्वाधिक केसहरू राज्य दोहनका केसहरू हुन्छन्, हेर्नुहोस् है, अनि सर्वाधिक राष्ट्र चुहावटका हुन्छन्।
ठ्याक्कै भन्नुपर्दा नेपालको न्यायालय स्वतन्त्र छैन सर।
यहाँ त अहिले त आधीभन्दा बढी बहुमत त न्यायाधीश न्यायमूर्ति नै रहेनन्,
न्यायमूर्ति रहेनन्।
फैसला व्यवसायी भए,
एहे, सुन्दा त उस्तै सुनिन्छ।
पैसा लिने फैसला दिने। अनि यो मैले बाध्यात्मक भनेको छु है, यो बाध्यात्मक चाहिँ के भयो भनेदेखि कतिपय व्यक्तिहरूलाई अब चलन चल्तीमा यति यति चर्या छ भने पछाडि करोडौँ रुपियाँमा क्षमता भएको मान्छेलाई अर्काले लगानी गरेर लिएर जाने भयो। एउटा बिचौलियागिरीबाट न्यायाधीश बनाइयो, न्यायाधीश हुनलाई लगानी उसले ल्याउने, उसको पक्षमा फैसला ल्याइदिनु पर्ने होइन, गभर्नर नियुक्ति गरे जस्तो होइन, त्यो भयो। अर्को न्यायाधीशहरूलाई आफैले पैसा तिरेर आफैले फैसला बेचेर खाने उद्देश्यले पनि मान्छे प्रवेश गरे किनेर।
यो भनेको अब जस्तो हाम्रो नेपाली काङ्ग्रेसको जय नेपाल भन्ने हाम्रो दाई आज सर्वोच्चको समथिङ प्रधान पदमा हुनुहुन्छ भनेर गगन थापाले जुन भने नि,
सुन्नुहोस्, अब होइन, बरु त्यतिसम्म जय नेपाल भन्ने दाईहरू नेपाली काङ्ग्रेसको अथवा नेकपा माओवादीको जेनुन निष्ठावान कार्यकर्ता थियो र त्यो कार्यकर्तालाई उसलाई उसको क्षमता न्यायाधीश बन्न छ र त्यो पार्टीको नाम भएर केही फरक परेन, उसले न्यायालयमा गएर समान के न्याय दिन सक्छ भन्नु भनेदेखि त पार्टीले त्यो नियुक्ति गर्नु भने त त्यसलाई खराब नियुक्ति भनिँदैन नि। स्वतन्त्र मान्छे हुनुपर्छ, दलको भए पछाडि आस्थाको आधारमा मान्छेको फैसलाले प्रभाव पर्छ पो भन्न पाइयो होइन, आस्थाको आधारमा फैसलामा प्रभाव पर्ला भन्न पाइयो। मान्छे स्वतन्त्र चाहिन्छ, आस्थाको आधारले फैसलामा प्रभाव नपरोस् भन्ने उद्देश्यका साथ हो। तर जय नेपालै भन्ने मान्छे गएर न्यायाधीशै बनेर न्यायमूर्ति भएर फैसला गर्ने भनेदेखि त तपाईँको रुखमा भोट हाले के अर्थ, सूर्यमा भोट हाले के अर्थ, घन्टीमा भोट हाल्दा के फरक पर्छ? भोट हाल्ने अधिकार हो, भोट हालो त, त्यसमा समस्या कुरो होइन। समस्या कुरो के हो भनेदेखि न्याय बिक्री भयो क्या, न्याय बिक्री भयो। अहिले तपाईँको
न्याय पनि बिक्री हुन्छ।
न्याय नबेचिकन कहाँबाट पैसा आउँछ त? 5 करोड तिरेर जिल्ला न्यायाधीश भएको न्यायाधीशले आफ्नो साउ ब्याज प्लस नाफा कसरी उठाउने?
ए जिल्ला न्यायाधीश हुँदा 5 करोड तिर्नुपर्छ।
5 करोड 10 करोड रुपियाँ पुनरावेदनको होइन, अझ सर्वोच्च माथि गएर बढुवा भएर प्रधान न्यायाधीशसम्म पुग्ने अवस्थाको मान्छे रहेछ भनेदेखि 15 करोड,
उच्च अदालतको कति भन्नुभयो?
10 करोडदेखि 15 करोडसम्म, 15देखि 25 करोडसम्म सर्वोच्चको बिक्री।
ओहो, त्यही भएर उच्चबाट आउने।
यो मैले बाहिरी हल्ला गरेको बाट भयो। अब यसलाई मैले ठ्याक्कै फलानु न्यायाधीशले यति पैसा तिरेर आयो भनिनँ, यसलाई मैले विश्वास लिने आधार चाहिँ के छ भने चाहे कल्याण श्रेष्ठ हुन्, चाहे सुशीला कार्की हुन्, चाहे त्यो चोलेन्द्र शमशेरे हुन्, चाहे हरिप्रसादै हुन्, चाहे होइन अहिले के त्यो अमेरिका भएका प्रधान न्यायाधीशहरू धेरैजना होइन, पराजुलीहरू होइन, यी जति न्यायाधीशहरू छन् ती न्यायाधीशहरूले सर्वोच्चको शपथ खाँदा दिन, अर्थात् न्यायाधीशको प्रधान न्यायाधीश भएर शपथ खाँदा दिन उहाँहरू सबैले बोलेको छ त म न्यायालयभित्र भएको व्यथितिको अन्त्य गर्छु, न्यायालयभित्र शुद्धता छैन त्यसलाई शुद्ध बनाउने र न्यायालयप्रति जनताको विश्वास, न्यायालयप्रतिको विश्वास उठ्दै गयो जनतालाई, त्यसलाई जनतामा भएको विश्वासलाई कायम राख्नलाई प्रयत्न गर्नेछु। एउटा हो यो शब्द, यो बोल्नु नै यिनीहरूको पैसा बिक्रीमा भएको छ भन्ने हो,
व्यथितिको न्यूनीकरण गर्नेछु, भ्रष्टाचारको न्यूनीकरण गर्नेछु।
त्यो होइन नि। उसले म छन्जेल म न्यायालयलाई व्यथिति हुन दिने छैन मेरो पालामा। न्यायालयलाई जसरी जनताको विश्वास छ त्यो विश्वासमा कमी आउन दिने छैन भनेर प्रवेश गरिदिएको भएदेखि, किनभने न्यायालय होइन यो स्वतन्त्र निकाय हो र यो न्यायिक निराकरणको संस्था हो, यो सरकारको के राज्य सञ्चालनको चेक एन्ड ब्यालेन्सको होइन निकाय, उच्च निकाय फाइनल होइन, संविधानको उच्च व्याख्याता, सुन्नुहोस् यो फाइनल भनेर त्यसलाई म दाग लाग्न दिन्न भने भएदेखि यो चाहिँ यहाँ फेरि विकृतिहरू केही पस्ला, म पनि गर्दिनँ है दिन्न भने जस्तो अर्थ लाग्थ्यो।
तर कुनै देखिनेमा फाइनल
भएको हटाउँछु भने पछाडि त पहिल्यै रहेछ नि त
जबरजस्त रहेछ हो नि
होइन, भएको हटाउँछु भने पछाडि त ऊ प्रधान न्यायाधीश हुने बेलैमा उसलाई थाहा रहेछ कि त्यहाँ भ्रष्टाचार छ, त्यहाँ व्यापार छ, त्यो थाहा भएको हुनाले अगाडि भएका न्यायालयको विश्वास हराउँदै गयो, त्यो न्यायालयको विश्वासमा फर्काउँछु भने त बिग्रिसक्यो हो नि त।
भ्रष्टाचार, त्यहाँ अनियमितता छ।
न्यायाधीशले व्याख्या गर्ने त यसै गरी त होला नि होइन। अब म छन्जेल म यो न्यायालयको जे अवस्था छ त्यसलाई म तनिक भी तलमाथि हुन दिने छैन भने भएदेखि न्यायालयमा विकृति छैन। अब म हुँदाखेरि यो न्यायालयको इज्जत चाहिँ जोगाएर राख्छु है भनेर भन्दाखेरि त के हुन्थ्यो, अहिले छैन, अब म पनि म आउँदाखेरि पनि यसलाई कसरी यसको आफ्नो गरिमा जोगाउने हो, म त्यसलाई जोगाइदिन्छु भने जस्तो अर्थ लाग्थ्यो। अर्थ के लाग्यो त, सिधै गएर यहाँ कति व्यथिति छ यसलाई सुधार गर्छु भने पछाडि त पहिल्यै बिग्रिएर छ।
जस्तो अहिलेको प्रधान न्यायाधीश
एक अब सुन्नुहोस् है, म एकदम खुलेरै भनिदिन्छु त्यो
प्रकाशमान सिंह राउत हुनुहुन्छ नि, जो अहिलेको प्रधान न्यायाधीश, उहाँको मातहतमा अहिले जुन देशैभरिका न्याय प्रशासन, न्यायिक निकायहरू या अदालतहरू, अड्डा अदालतहरू चलिरहेछन्, यो के प्रभावकारी तरिकाले जनताको पक्षमा चलिरहेछ जस्तो लाग्छ?
हो। अब सुन्नुहोस्, मैले भनेको अस्ति एउटा फैसला आयो, फैसला बहुमतद्वारा लबराईहरूको समूहलाई, लबराई अख्तियारको लबराई, लभ र प्रेम भने के हो र होइन, त्यो लबराईलाई सबै इजालसबाट पाँचैजना न्यायाधीशको होइन सर्वसम्मतबाट यो फैसला आएर उसको जागिर जोगिएको भए न्यायालयले फैसला गर्यो भन्ने हुन्थ्यो।
लभ राई, प्रेम राई, हजुर, अनि प्रेमलाई लभ भन्दिनँ सर। अनि
त्यहाँ दुईजना न्यायाधीशहरूको राय आयो यो बदर गर्नुपर्छ, तीनजना न्यायाधीशको राय आयो यो नियुक्ति सदर गर्नुपर्छ हो। अनि लबराई नियुक्ति गरेको खड्गप्रसाद गिरीले, सपना मल्ल प्रधान नियुक्ति गरेको खड्गप्रसाद गिरीले, उनी एमालेको बन्दै हुनुहुन्छ, थाहा छ मलाई, म चिन्छु।
उहाँ त प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ अब।
सपना मल्ल प्रधान एमालेको कार्यकर्ताबाट न्यायालय छिर्या। अनि ओलीको सरकार भएको बेलामा ओलीले नियुक्ति गरेको लबराईलाई फैसला गर्ने बेला बहुमत सदस्य हुँदाखेरि सपना मल्ल प्रधानको लबराई जोगाउनुपर्छ भन्नेमा मत अभिमत आयो। अब आम जनताले के भनेर बुझ्छ यसमा?
केपी ओलीको लबराई जोगाउने सपना थियो।
हो, ती दुईजना काङ्ग्रेसी थिए, ती तीनजना एमालेसँग नजिक थिए। यसरी चिन्यो मान्छेले उनीहरूको विगतबाट यी तीनजना भने एमाले समर्थित हुन्, यी दुईजना भने काङ्ग्रेस समर्थित हुन्। अब काङ्ग्रेस र एमाले भएको कारणले गर्दाखेरि अस्तिको फैसला बाजियो। काङ्ग्रेस पक्ष काङ्ग्रेस भन्छ ओलीले गरे नियुक्ति बदर गर्नुपर्छ, एमाले भन्छ हाम्रो पार्टीले गरे निर्णय सदर गर्नुपर्छ। एमाले र काङ्ग्रेसको निर्णय भयो क्या, त्यो न्यायाधीशको निर्णय भइदिएन।
एमाले सर त्यो तपाईँले भनेको एमाले र काङ्ग्रेसको निर्णय भयो कि शेरबहादुर देउवा, आरजु देउवा र केपी ओलीको भयो?
यदि हो यिनीहरूको सुन्न, काङ्ग्रेस एमाले भन्ने पछाडि बुझ्नुहोस् तपाईँले, छन् मैले भन्न खोजेको अर्थ जनताले बुझे भयो नि।
किनभने तर किचलो छ नि सर त्यहाँभित्र पनि काङ्ग्रेस
अर्को कुरो के भनेदेखि त्यो यदि सपना मल्ल प्रधान भन्ने अथवा ती अस्तिका पाँचजना न्यायाधीशहरूमध्ये लोगो नलागेको न्यायाधीश थिए र बहुमत न्यायाधीश तीनजना न्यायाधीशले यो निर्णय गरेका थियो भनेदेखि आम जनताले ठाडै एमाले सरकार भएको एमालेको प्रभाव पर्यो भन्न पाउँदैन थियो नि त।
भन्थे, पाउँथेन।
लोगो नलागे भए त स्वतन्त्र भए पछाडि त मिसिलले त्यही बोलो होला भन्ने हुन्थ्यो नि जनतालाई।
तर फेरि
मिसिलमा भएको भए पनि पत्याएन नि जनताले। अब लोगोले हो, त्यो लोगोले गर्दाखेरि मान्छेको विश्वास कम भयो,
लोगो नलाएको भेटिँदै भेटिँदैन सर, लोगो नलाएको। लोगोले विश्वास बढाउनु पर्ने घटायो।
विश्वास कम भयो, घटायो। जस्तो तपाईँको होइन अयोध्या यो पशुपतिनाथको मन्दिरमा बिहानैदेखि त्यत्रो घुइँचो लाग्छ। मेरो गाउँमा परारको साल हामीले उग्रेश्वर महादेव भनेर अर्को शिवलिङ्ग सहितको मन्दिर स्थापना गरेका छौँ काभ्रेमा, होइन मेरो मेलम्ची जाने बाटोमा।
काभ्रेमा पनौतीभन्दा अगाडि।
तर त्यो मन्दिरमा सबै रोकिएर हामी आफै त्यो शिवरात्रिमा पूजा गरौँला, साउन लाग्यो भोलि बिहानदेखि सब होइन दर्शन गर्न मूर्तिमा गएर दर्शन नगर्ने होइन नि त, शिवलिङ्गै बनाएको छ, मन्दिर बनाएको छ, त्यहाँ पूजा गर्नलाई त गाउँको मान्छे आएन। तर त्यो मन्दिरको दर्शन गर्न भनेर मान्छे आउँदैन धाएर। कारण के? त्यो अस्ति बिहान बनेको, त्यो बनाउँदै गर्दाखेरि मूर्ति बनाउनलाई ढुङ्गो दिएको, त्यो शिला होइन शिवलिङ्ग बनाइदिएको, अनि हामीले 64 किनेर लिएर गएको होइन, जम्मै 1100को दरले किने, 2200को दरले किन्दै लिएर गएको, हामीले त्यो लिएर गएर राख्यौँ होइन। हो, त्यो किनेको मान्छेलाई याद भएको हुनाले त्यो मन्दिरमा भन्दा भाकल गर्नु पर्यो भनेदेखि हामी पशुपतिनाथमै आइपुग्छौँ, हो, डोलेश्वरै पुग्छौँ, कुशेश्वरै पुग्छौँ, हो छ नि, त्यसरी कल्पेश्वरै पुग्छौँ, कश्यपेश्वरबाटै पुग्छौँ होइन, कोटेश्वर बानेश्वर जम्मै जाउँला होइन, यो जान सक्छौँ।
बानेश्वरै पुगाउँला बरु।
तर हामी उग्रेश्वरमा किन छिरेनौँ? त्यहाँ चाहिँ उग्रेश्वरमा हामी छिर्छौँ, हामीले बनाएको, तर हामीले बनाएकोमा चाहिँ कोही किन आएन कुशेश्वरमा आएजी गरेर भने त्यो भर्खर पर्सि मात्रै बनेको छ, त्यो भएर मान्छेले चिन्यो, अस्ति मात्रै बनाएको हो। अब त्यहाँ गएर वरदान माग्दाखेरि पुग्या हो कि नपुग्या हो के हो थाहा छैन। उही शिवको भक्त भएको हुनाले शिव पूजा गए पछाडि शिवको मूर्ति देखे पछाडि मूर्तिमा पूजा गर्नु मात्रै रह्यो, धाएर गएन नि त मान्छे।
स्वाभाविक भएको भयो।
हो अवस्था भने मैले यो, यद्यपि न्यायाधीशहरू, न्यायालयका न्यायाधीशहरूको होइन विशुद्ध मिसिलको आधारमा तथ्य र प्रमाणको आधारमा कानुनलाई टेकेर फैसला आउने हो भनेदेखि जनता छोराले यसरी न्यायालयमाथि धावा बोल्दैन थियो नि।
हो, अब यहाँनिर मेरो तपाईँले जुन उदाहरण दिनुभयो त्यही उदाहरणबाट मेरो फरक तर्क। तपाईँले भन्नुभयो पशुपतिनाथै धाएर जान्छन्, डोलेश्वरै धाएर जान्छन् या जुन पुराना मठ मन्दिर पीठहरू धाएर जान्छन् जनताहरू भन्नुभयो। तर आजको दिनमा त जनताहरू त तपाईँले भनेको उग्रेश्वर धाउन खोजिरहेछन्, यानि कि रासोपा धाउन खोजिरहेछन्। पशुपतिनाथ डोलेश्वरलाई त जनताले त आजको दिनमा त साइड लाउन खोजिरहेछन् नि त आज राजनीतिको हिसाबमा।
त्यसो होइन। त्यो तपाईँले यो मैले धर्ममा भनेको ठाउँमा लिएर गएर या कर्ममा लिएर गएर यी पुराना पशुपतिनाथ होइन नि त।
होइनन्,
शेरचन्द ओली भने पशुपतिनाथसँग तुलना गरे, कहाँ हरिद्वार कहाँ मलद्वार, तुलना गर्नु मिल्छ भने त्यो
तुलना गर्नै मिल्दैन।
मिल्छ? कहाँ हरिद्वार कहाँ मलद्वार, यी त मलद्वार भन्दा नि तलका हुन् त यी।
तर भगवान जस्तो पूजा गरिरहेछन् केपी
कसले गर्छ? जसले घुस खान पायो त्यसले गर्छ।
नेकपा एमालेका कार्यकर्ताले हेर्नुहोस् त।
ए बा भगवान् भएको भए खड्गगिरीलाई होइन, मैले हिटिङ थेरापी दिए पछाडि मात्रै जनताले शान्ति पाउँछ भन्छु। शेरचन्द ओलीलाई लिएर गएर जुन दिन पशुपति लिएर गएर हिटिङ थेरापी दिइँदैन तबसम्म यिनीहरूको रोगबाट मुक्त हुँदैन। किनभने कारण के यो भन्नुको कारण आजभन्दा 5 महिना अगाडिदेखि खड्ग प्रसादको गोजीमा राजकुमारको र बिचौलिया बिचको भएको छ संवादको टेप रेकर्ड छ भनेर बजारमा हल्ला आयो होइन, छरपष्ट आयो, सामाजिक सञ्जाल व्याप्त छ।
आयो छरपष्टै आयो।
अनि त्यो हाम्रो पाठकको अख्तियारको आयुक्त पाठकको भिडियो 3 महिना अगाडि नै खड्ग प्रसाद गिरीलाई थाहा थियो हो। अनि त्यो मिश्रको भिडियो, मिश्रले के भनेको छ, मैले आजभन्दा 4 महिना अगाडि नै हेप्नी बास्कोटासँग भएको संवादको भिडियो गिरिबन्धु ओलीलाई बुझाइसकेको छु भनेर उसले भनेको थियो हो हो कि होइन?
हो हो,
भनेपछि भिडियो सुनेर सबै कुरा थाहा पाएर गोजीमा लुकाएर बसेर अनि जनताले थाहा पाएर बाहिर निस्के पछाडि अनि कारवाही गर्छु भनेर हिँड्ने
अनि त्यही भएर त नेकपा एमाले पशुपतिनाथ मान्छ नि त केपी ओलीलाई।
त्यो राजकुमार गुप्तोले मान्छ, बोधराज नेउपानेले मान्छ त खड्ग प्रसाद भगवान हो भनेर?
तर राजकुमार गुप्ताले त म माथि प्रतिशोध साध्यो भनिरहेको छ आजको दिनमा, स्ट्याटस लेखिरहेको छ, अन्याय भयो माथि, अत्याचार भयो,
के को प्रतिशोध साथी हो नि? अन्याय हुँदैन? ल ल ल, मलाई त्यति अन्याय गर्ने मान्छे खोज्यो त अब गौरव, मेरा ओछिना लिएर आएर 78 लाख छोडिदिने मान्छे खोज्यो। मलाई त्यो अन्याय गर्ने मान्छेलाई वर्षको एकचोटि बोलाएर पूजा गर्छु यार।
घरमा स्ट्याचु नै बनाइदिने, बरु मूर्ति नै बनाइदिने।
त्यसको एउटा शालिग बनाएर म दिनौँ पूजा गर्छु यार। 78 लाख चाहिँ मेरा ओछिना लिएर आएर छोडिदिएर हिँडे हुन्छ क्या?
यो पनि गम्भीर कुरा आयो।
मेरा छोडिदियो न, म पूजा गरिदिन्छु। ल फटा मरो, पैसा लिएर आएर छोडेर गएछ अरे। हामी छ तरकारी केही किन्ने पैसा नभएको हावाले उलाएर 500को नोट ल्याएन। उसमा 78 लाख रुपियाँ पैसा ओजिना छोडिदिएर हिँडेछ, बिर्सिएर गएको केटाले।
बिर्सेर फाइदै भयो नि, फाइदा भएन सर,
कसलाई
केपी ओलीलाई फाइदा भयो नि त। अब अहिले
के त्यो पैसा स्वयं केपी ओलीले खाएको भने त्यो पैसा कस्तो कुरो गरे?
आरोप लागेको मान्छेलाई पक्राउ गर्यो केपी ओली नेतृत्वको सरकारले, पक्राउ गर्दैछ केपी ओली नेतृत्वको सरकारले।
40% त त्यो खड्ग प्रसाद गिरीलाई बुझाएको छ भने त्यो पैसा स्वयं उसैले भनेको छ भिडियोमा। यो पैसा कस्तो, यो पैसा मैले मात्र खाने हो, सम्बन्धित ठाउँ पुऱ्याउनु परेन भने।
40 लाख
मन्त्रीको सम्बन्धित ठाउँ क्या क्याबिनेट होइन?
पार्टी भए पार्टीको नेतृत्व होला।
होइन, काङ्ग्रेसकोले सम्बन्धित ठाउँमा पठाउनु पर्ने त्यो न्यून भिजिबिलिटीकोले, स्काउट खड्काले होइन, बालमन्दिर सिंह श्रेष्ठले, तिनीहरूले लिएर गएर बुझाउने बुढा नीलकण्ठमा।
बुढा नीलकण्ठै हो।
अनि त्यो रामनाथले कृषिमा मलमा आएको कमिसन त्यो लिएर गएर बुझाउनु पर्ने कहाँ?
बुढा नीलकण्ठमा विष्णुको पूजा गरेर आउनु पर्यो फेरि त्यहाँ।
बुढा नीलकण्ठमा किस्ता हो।
हेर्नुहोस् अब केपी ओली पशुपतिनाथ, उता बुढा नीलकण्ठ विष्णु।
अनि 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 आठाने पौडेलले, यो राजकुमार गुप्ताले, अनि अर्को त बले भन्ने छ नि, बले पेलेले हाने गरेर पुक्क बल हान्न पर्ने बले,
को हो त्यो भनेको?
त्यो के अरे त्यो उसको गरिबी निवारण तथा जनताको रुवावासी मन्त्रालयको मन्त्री थियो अरे नि, छ अरे नि त अहिले नि।
म त चिन्दैन सर।
उसको गरिबी निवारण ऐन जनताको रुवावासी मन्त्रालय क्या,
उसको गरिबी ए मन्त्रीको चाहिँ गरिबी निवारण
मन्त्रीको गरिबी निवारण त हो नि त्यो मन्त्रालयले। कुन चाहिँ गरिबलाई अहिलेसम्म गरिबी निवारण मन्त्रालयबाट गरिबहरू मुक्त भएको कतिजना मुक्त भएको गरिब भेटिएको छ गौरव? यो मन्त्रालयले गर्दाखेरि मेरो गरिबी दूर भयो भन्ने मान्छे भेट्या खोजेर गएर भेटिन्छ?
छैन। तपाईँ भनिदिनुहोस् पहिलो मान्छे।
कहाँबाट म बन्छ? बनिसकेको त बले होइन। उसको गरिबी निवारण तथा जनताको रुवावासी मन्त्रालय, सहकारी मन्त्रालय भन्छ क्या। सहकारी भने त बचतकर्ताको पैसा खाइदिए, रुवावासी छ, ऋणीलाई डुबाइदिए, ऋणीलाई डुबाइदिए, बचतको खाइदिए।
रुवावासी छ। भ्रष्टहरू मस्त सुतेर बसेका छन्।
त्यसकारण त्यो रुवावासी मन्त्रालय भन्छु मैले होइन। अनि त्यस्ता मान्छेहरू भूमि सुधार, भूमि सुधार कि भूमि व्यवस्था, भूमि व्यवस्था तथा गरिबी निवारण तथा सहकारी लेखेको छ। तर मेरो त्यो होइन, मेरो उसको गरिबी निवारण तथा जनताको रुवावासी मन्त्रालय भनेर राखेको छु त्यसको नाम।
त्यो पनि बडो गजबको नाम राख्नुभएछ, जनताले मन पराउँछन्। तर तपाईँको यो भनाइ चाहिँ संविधान विरुद्ध भयो भनेर प्रधानमन्त्रीज्यूले फेरि कारवाही गर्नु होला।
होइन। गएको संविधान विरुद्ध संविधान पद्धत भने नि
मलाई जेसुकै भन सहन्छु, संविधानलाई तिमीहरूले केही भन्यो भने पख्लास भनिरहेछन्।
साङ्गे गर्दै अब मैले 2077 सालमै 5 वर्ष पुगे पछाडि जनताको भोटबाट बन्या संविधान, जनताको भोट 5 वर्षलाई मात्रै काम लाग्छ।
ए साङ्गीता भइसक्यो।
साङ्गे भइसक्यो मैले 2072-77 साल असोज 2 गते साङ्गे गर्दै मैले पशुपति लिएर आएर कायेन वाचा मनसेन्द्र वा बुद्धित मना वा प्रकृति सावत यति समर्पयत यति समर्पयामी भनेर हालिदिएको त्यो पर्ने।
गायत्री मन्त्र त पढ्नु भएन।
मैले त्यो किन भनेदेखि त्यो संविधान मलाई चित्त नबुझेको कारण लठाभद्रे काङ्ग्रेसका कुरा पनि लेख्या, दुई जिब्रे एमालेका पनि गफ राख्या, सम्बोधन गर्या, उग्रवादी माओवादीलाई पनि जोगाएको।
राख्या गरे।
यो चेसा बोर्ड जस्तो यताको हेऱ्यो उता छैन, उताको हेऱ्यो उता छैन।
तर प्रचण्डलाई त बडो फाइदा भयो नि सर अहिले कङ्ग्रेस एमाले भित्तामा पुर्याएर
के फाइदा भयो?
फाइदा भइरहेछ नि।
प्रचण्डले हिजो जुरुको यसो टाउको उठाइरहेको थियो, मान्छे भन्दै थियो प्रचण्डले अलि अग्लो भयो भनेर ठाउँ पाए बोल्नलाई कि आज होइन प्लेटफर्म पाएछ बोलिहाल अस्ति। त्यो के भएर थाहा छ? ओली निहुरिया देखेर प्रचण्ड अग्लो भयो होइन नि त, ओली होचो भएको नि त स्पेन काण्डले।
ए बढ्ने भन्दा घट्ने कुरा हुन्छ राजनीतिमा।
कहाँ बढ्नु नि, बढ्ने त ठाउँ नै छैन नि। अस्ति स्पेन गए केटाहरू हराएको कारणले गर्दाखेरि ओली होचो भयो, अनि त्यही भए पछाडि सदना प्रचण्ड अग्लो भयो। प्रचण्ड त अस्ति खार्ला खुल्लु गएर कुब्रो परेको थियो नि त, ढाडै मर्किएको थियो नि त उसको के अरे त्यो न्यून भिजिबिलिटीले कमाएको भिजिट भिसाको भाग पाउने निर्णय गरेर आएका दिनदेखि।
तर स्पेन काण्डले त होली वाइनवालाहरू पनि जुन छन् तिनीहरू पनि त खुसी भए।
त्यो त होली वाइन यी जम्मै खुसी हुन्छन् होइन। स्पेन काण्डमा लिएर गएर 15 लाख दरले खाएकै हो, खुलेआम छ भने ए बाबा यिनीहरूले भनेको कुरो कसरी पत्याउनु भने नि
पत्याउनै पर्यो, शासक हुन्, नेता हुन्, पत्याउनु पर्यो।
होइन। कस्तो कुरो गरे शासक हुन् त हामीले देखाएको छैन, यिनीहरूलाई नाङ्गै हिँडेका छन् भनेर भन्नु भएन मैले। यिनीहरू जन्मिँदाखेरिको सुट प्यान्ट लाएर बाहिर निस्किएका छन् बजारमा।
जन्मिँदा त नाङ्गे त हुन्छ सर।
जन्मिँदा जे लगाइथिए त्यही लुगाहरू जम्मै जन्मिँदाखेरि लगाएका लुगा सबै लगाएर बाहिर निस्किएका छन् त। यी बर्थडे सुटमा सजिएर हिँडेका छन् त सडकमा।
घन्टी बजाउँदै।
होइन, घन्टी बजाउने मात्र होइन, यी भए जम्मै होइन। अब गौरवको घन्टी अर्कै होला, त्यसको आवाज आउँदैन, टिनिनी आउँदैन होइन। भ्याट भ्याट गर्ला, फ्यार फ्यार गर्ला भिन्नै कुरो होइन। सबैको घन्टी हुँदैन हुँदैन होइन, त्यो जम्मै बुझेर बोल्नुपर्छ, त्यो त्यस्तो हुँदैन। तर यिनीहरू जन्मदाखेरिको बर्थडे सुटमा सजिएर सडकमा निक्लिया हुनाले, खुलेआम निस्किया हुनाले यिनीहरूले मैले लुगा लगाइछु भन्छन् होइन। तर जनताले अब यिनीहरूलाई देखिसके, यी सबैलाई बुझिसके हुनाले जनतालाई यिनीहरू देखे पछाडि इरिटेट हुन्छ।
जस्तो यो अवस्थामा अब गृहमन्त्रीलाई के भन्नुहुन्छ बोधराज सर? तपाईँको मुखारबिन्दुबाट दर्शक श्रोताहरूले सुन्न चाहन्छन्।
त्यसलाई के भन्नु, त्यो काम नकाजको त्यसलाई के भन्नु, त्यो लाचार। अब त्यो 2-4 दिन जागिर खानु पर्ने थियो, खा भाइ होइन। क्यान्सरको बिरामीलाई 3 महिना डाक्टरले डेट दिए जस्तो त्यो होइन।
क्यान्सरको बिरामी र रमेश लेखकको हालत एउटै छ आज।
त्यो त्यही त हो नि। चिरञ्जीवी वागले खुमबहादुर खड्का, गोविन्दराज जोशी, बालकृष्ण खाँड, रामबहादुर थापा, अब निकट भविष्यमा तुरुन्तै होइन रमेश न्यून भिजिबिलिटी,
सबैको एकै
न्यून भिजिबिलिटी त्यो स्काउट खड्का।
एउटै क्याटेगोरी हो। त्यसो भए
यी अब सदनबाट बाहिर निस्के पछाडि फर्केरै आउँदैन नि, यी सामाजिक सञ्जालमै भेटिँदैन नि।
कहाँ जान्छन् त्यसो भए?
यी सकिसक्यो, अब यी सक्यो। अब वाल्किने काँड कहाँ छ बल्ल अहिले? कहाँ
देखिरहनु उता शेखर निवासतिर देखिरहनु भएको छ र कता
पाथिभरातिर कहाँ दर्शन गर्न गएको थियो, फर्केर आउँदा छिरे होला नि शेखर दाइ त्यहीँ छन् भनेर चिया खान
चिया खान। यहाँ त फेरि राजनैतिक प्रोपागान्डा बनाइयो,
भनौँ त्यो मतलब छैन।
देउवाले झापड हानेका बालकृष्ण शेखरसँग रुँदै पुग्यो भनेर।
त्यो गफ गर्छन्, त्यो भिन्नै कुरो। त्यो पाथिभरातिर कहाँ दर्शन गर्न गएको थिएँ, त्यो फर्केर आउँदाखेरि छिर्या हो। चिन्जान भएको मान्छे आएर छिर्दैन।
तपाईँले त भन्ने गर्नुहुन्छ बारम्बार यो सरकार 72 घन्टे हो, 72 घन्टे हो भनेर, तर कहिले पनि त्यो 72 घन्टा पुरै भएन क्या सर।
72 घन्टा मैले जुन दिन जनताले सुन्नुहोस्, त्यो 72 घन्टाको स्टप छ, आम जनताले यिनलाई फाले पछाडिको विकल्प भेटेको छैन नि त। जस्तो बोधराज नेउपानेलाई जिम्मा दिँदाखेरि यो देश हामी निर्धक्कले सुत्न पाउँछौँ भनेर होइन, 40 देखि 50 लाख जनतालाई यतिको मान्छेले आएर राज्य जिम्मा लिँदाखेरि हामीलाई अप्ठ्यारो पर्दैन भनेर शब्द बोल्यो भने नि 72 घन्टै लाग्दैन यिनीहरूलाई फालिदिन्छन् जनताले,
तपाईँ हाँक्नुहोस्। 72 घन्टै लाग्दैन त्यो भयो भने।
फालिहाल्छन् नि तपाईँको त्यो एउटा। अहिले त के छ भनेदेखि यो हटाएर चाहिँ गर्ने के
हटाएर गर्ने विकल्प भएन, राजा भनिरहेछन् जनताले फेरि।
के तपाईँको अलिअलि 2-3-4 ठाउँमा पाल पर्या झुल छ घरा, बेलुका 8-10 वटा त लामखुट्टे त्यहीँबाट छिर्छन्। अनि यो लामखुट्टे छिर्ने झुल के काम,
आत्मा सन्तुष्टि भए पनि हुन्छ नि सर, झुल लाएपछि
सुन्नु न, लामखुट्टे छिर्ने झुल के काम भनेर बेलुकै फाल्न सक्छ त मान्छेले?
फाल्दैन।
अर्को किनेर लिएर आओस् न, उतिखेर त्यो फोहोरको गाडी आयो भने त्यसमा हालेर पठाइदिन्छ यार नयाँ ल्याएपछि।
नयाँ ल्याएपछि गाउँतिर भए माछा मार्न काम लाग्थ्यो।
होइन, त्यो लिएर जान्छ होइन त्यसले। कुरो त्यति हो। यिनलाई वैकल्पिक विकल्प नहुन्जेल त के गर्नु पर्यो त, त्यसैले चलाउनु परिहाल्यो नि।
अब रवि लामिछानेलाई जनताले जेलबाट निकालेर लिएर आएर प्रधानमन्त्री बनाइदिने रे, र अब यी जति पनि भ्रष्टाचारमा मुछिएका नेताहरूलाई सबलाई खोरमा कोच्ने भन्ने अहिले हुइम चलिरहेछ सर। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय अदालतमा जानको लागि हस्ताक्षर तयार पारिरहेछन् भन्ने पनि चर्चा चलिरहेछ।
गफ गर्छन्, यस्ता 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 गफ नगरौँ। त्यो मैले भने हो, अन्तर्राष्ट्रियकरण गर्न पाउँछन्, त्यो हस्ताक्षर गर्नलाई त्यति मात्रै पाउने हो होइन।
तपाईँले भन्नुभयो।
हस्ताक्षरले अहिले अदालतलाई प्रभाव पार्दैन, प्रभाव अदालतलाई त्यतिखेर पर्छ। यिनीहरूले यो जनसङ्ख्या हाम्रो 2 करोड जनतामध्ये होइन, हाम्रो बालिक मताधिकारको 62 लाख के 1 करोड 2 लाख भ्यालिड मत छ, 51-52 लाख मान्छेले चाहिँ सिग्नेचर कलेक्सन भयो भने 52 लाख भए पछाडि बहुमत जनताको सिग्नेचर चाहिँ त्यो भेटायो भने त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने बित्तिकै यहाँका सरकार र न्यायालयमाथि अन्तर्राष्ट्रिय प्रश्न चिन्ह उठ्छ।
भनेको त्यो जो जसले रवि लामिछानेको लागि त्यो सिग्नेचर गरेका छन् त्यो सबैको एक एक सिग्नेचरको मूल्य र मान्यता छ।
51 लाख क्रस भएको सिग्नेचर भेट्यो भनेदेखि त्यसले माने राख्छ, किनभने बहुमत भइसके पछाडि बहुमत सदस्यले उसको पक्षमा सही गरिदिइसकेपछि अनि अन्तर्राष्ट्रिय विश्वास के हुन्छ भनेदेखि यहाँ बदनियतपूर्ण फसाइयो भन्ने कुराको त्यतिको मान्छेहरू सबैले भनेका छन्। जस्तो मान्छेलाई अहिले पनि त तपाईँको सही गर्ने मान्छेहरूलाई लागेको हो होइन, यिनीहरूका मान्छेहरू उतिखेरै छुट्नु, रविलाई चाहिँ पुनरावेदन सिद्धबाट पनि लिएर गएर जाक्नु, रविले निर्दोष भनेन के जनताले, रविलाई चाहिँ यत्रो मुद्दा किन लगायो, यतिका दिन किन जेल राख्यो, अनि यिनीहरूका मान्छे चाहिँ उतिखेरै किन छुटे?
जनताले भनेको त्यति हो।
जनता कुरो त्यति हो नि। अनि जनताले अब त मैले भने नि, रासोपाले मुख छाड्ने होइन, सभ्य मुख छाड्नुपर्छ, फेरि असभ्य मेरो जस्तो हुँदैन, सभ्य मुख छाड्दै पुग्छ रासोपाले।
सबै मुख छाड्ने भनेको एक दुईटा सिकाइदिनु न त तपाईँको रासोपाकाले हेरिरहेछ नि यति बेला।
सभ्य मुख भनेको आरोप लगाउने, तर आरोप लगाउँदाखेरि ढङ्ग पुऱ्याएर लाउनु पऱ्यो क्या।
जस्तै उदाहरण
हजुर उही जस्तो उदाहरण सजिलो भनौँ न त, घडी घडी भनेर मान्छेले पेले, मैले टाइम हरी भने, घडीभन्दा त टाइम हरी ठिक छ नि त।
भन्नुहोस् न।
बाख्रो बाख्रो भनेर कराए, बाख्रोभन्दा त मटनै राम्रो हो नि त, मटन थापा भन्यो नि त होइन।
मटन थापा,
अनि सर्प खायो सर्प खायो भने नागराज खनाल भने नि त, खनाल भने नि हो, मजा आयो।
नागराज, त्यो पनि मजा आयो,
मैले भन्न खोजेको सुन्नुहोस् है, मैले भन्न खोजेको अस्तिको जस्तो सोभिताले गर्दाखेरि स्पेन गएका मान्छेहरू फर्केनन्, 2 मिनट भन्ने छ, त्यतिखेर उनीमाथि प्रश्न नियमापत्ति गरे नि त।
जनतालाई चाहिँ मजा आयो सर सुन्दा।
त्यो भए पछाडि उनले प्लस के थप्दिया भयो भने सोभिताले भने, मेरो देशको प्रधानमन्त्री भ्रमण जाँदा भ्रमण दलमा गएको सदस्यहरू उतै हराएर भन्छन्, सत्य तथ्य के हो? प्रधानमन्त्री जस्तो कार्यक्रममा गएको ठाउँमा यसले त मेरो राष्ट्रमाथिकै गम्भीर चोट पर्या हुनाले मेरो असह्य भयो, यसको बारेमा सत्य तथ्य प्रधानमन्त्रीज्यू बताइदिनुहोस्। मलाई यो आरोप मैले सुन्न सकिनँ, सहन सकिनँ।
भोलि तपाईँमाथि पनि आरोप आउन सक्छ।
मेरो देशको प्रधानमन्त्रीको विदेश गएको हो नि त, यहाँ मेरो दलको नहोला होइन, नेपालभित्र मेरो प्रतिस्पर्धा होला, तर नेपालभन्दा बाहिर जाने बित्तिकै त मेरो प्रधानमन्त्री हो, मेरो प्रधानमन्त्री गएको कार्यक्रममा यस्तोसम्म भयो भन्ने हल्ला आयो, यो मलाई सहन गाह्रो भयो। यसलाई सत्य तथ्य छानबिन पारेर त्यहाँ कोही भएर बसेका छन् भने तिनलाई घोक्रे ठ्याक लाएर तुरुन्तै यहाँ ल्याउनु पर्यो भने भए कुरो एउटै त हो नि,
भन्ने तरिका फरक, लवज फरक, शैली फरक।
होइन? कुरो एउटै त हो नि। तेरो बाउको टाउको भन्नु र हजुरको बाउको शिर भन्नु कुरो त एउटै त हो नि।
कसरी कसरी सर?
तेरो बाउको टाउको भन्नु र हजुर बाउको शिर भन्नु होइन, अब फरक यति हो। बाटा हिँड्दाखेरि एउटी बुढी आमा मान्छेलाई गएर गौरव सर र गएर नमस्कार आमा भन्नुहोस् होइन, अनि बाबु मैले चिनिनँ भने हजुर मेरै आमा जस्तो हुनुहुँदो रहेछ, त्यही भएर नमस्कार गरे भने पछाडि आमाले के भन्छन्, बाबु भाग्यमानी भए, राम्रो प्रगति गर्नु, ठुलो मान्छे बन्नु भनेर आशीर्वाद दिन्छ।
तर बाँकी श्वास निभन्न भएन।
अब ती गएर तिनै बुढीलाई हजुर नमस्कार भनेर के भने, हजुर काटीकुटी मेरै बाउकी श्रीमती जति रहेछिन् भनौँ भने के हुन्छ,
बजाइहाल्छु नि अब अहिले,
हिर्को आशीर्वाद दिन्छन्।
कहाँ आशीर्वाद ढुङ्गाले हान्छन्।
अब बाउकी श्रीमती भन्नु र आमा भन्नुमा फरक चाहिँ के? उही मैले हाम्रो नवराज सुवेदीलाई बाको सालो भने जस्तो।
ए नवराज सुवेदीको कुरा गरिहाल्नु थोरै 30 सेकेन्ड उहाँलाई पनि दिउँ, उहाँ त घर न घाट हुनुभयो नि त, हेर्नुहोस् त।
अब ती घर न घाट गयो, घर अहिले घर न घाट गयो हुन्, अब घरबाट घाट जाने त हुन् नि मेरो बाउ सालो। अब घरबाट घाट जाने बेला त्यसलाई के चाहियो त? अब त्यति हो।
न यता न उता हेर्नु त, राप्रपाले पनि स्वीकारेन। अब जनआन्दोलन जुन समिति भनिएको छ त्यसमा पनि विरोध भइसक्यो।
अब मामालाई नै किन यस्तो गरे भनेर गाली गर्नु भएन, त्यसकारण मामालाई भन्नुभन्दा त बाको सालोलाई भन्दाखेरि त भयो त।
ए मामालाई भन्न पो भएन।
मामालाई त के भन्नु त, मामा भनेको सम्बन्ध त मेरो कंस मामा होइन नि त उनी, त्यसकारण बाको सालो हुन्।
तर बाको सालो हुन्।
मैले झुट बोले होइन, होइन, मेरो बाको सालो हो। अब यहाँ आएर अब 86 वर्ष उमेर आएर देश बनाइदिने नेतृत्व बोकेर
अब अर्को थोरै अर्को एउटा सानो प्रसङ्ग छ सर। भगवान् शिवलाई चाहिँ चामलिङ राई भनेर जुन केपीओलीले भनेको भन्ने कुरा आज सामाजिक सञ्जालमा व्याप्त छ। अब कहिले राम चाहिँ छोरीमा जन्मेका हुन् भन्ने, कहिले भगवान् शिव चाहिँ राई हुन् भन्ने, यो धर्ममाथिको प्रहार चाहिँ किन गर्छन् यिनीहरू?
यस्तो छ। केपी ओलीलाई जहिले पनि कति गाली गरे भन्छन्, यो मामला चाहिँ म गाली गर्दिनँ होइन।
नागरिकता दिन लागेछन् कि क्या हो शिवजीलाई?
त्यस्तो छ नि, यहाँ सुन, उनी शिवजी न आदि न अन्त्य। अब बुढा जहिले पनि विभिन्न भेषमा हिँड्ने होइन। यहाँ मानसरोवर बस्दा हाँस बनेर बस्थे बुढा शिवजी, मानसरोवरमा राजहाँस भएर बसे होइन।
राजहंस हो,
अनि यी पशुपतिमा आएर त्यो मन्दिरभन्दा माथिपट्टि गुजेश्वरीको डाँडा बस्दाखेरि मृगस्थलीमा के बनेर बस्या?
पशुपति, ए मृग भनेर
मृग। गोकर्णमा भएको एउटा सिंहको एक भाग होइन त्यहाँ राख्या, त्यहाँ मृग बन्थे बुढा।
हो नि हो।
काहीँ भोलेनाथ, काहीँ भोलाशङ्कर, काहीँ शङ्कर, काहीँ पशुपतिनाथ, काहीँ महादेव, काहीँ शिव, उनी नाम फेरि फेरि हिँड्ने मान्छे हो हाम्रो शिव।
कतै शिव भट्ट ब्राह्मण होइन,
अनि उहाँ गोमासँग बिहे गर्ने बेला शिव शर्मा भएर गएको थिए बाहुन होइन, त्यसरी।
शिव शर्मा, शिव भट्ट पनि भयो क्या हो?
अनि गौरीघाट बस्दाखेरि किराँतेश्वर, त्यही बेला चामलिङ होला नि ती होइन एउटा।
किराँतेश्वर महादेव। ए
अनि अर्को मेरो थर नेउपाने रहेको थाहा छ कि छैन?
किन
एउटा कथामा के आउँछ भने महादेवले पनि हार्नु पर्दो रहेछ भनेर, महादेवले पनि हार्नु पर्दो रहेछ भनेर।
माधवले?
महादेव र पार्वती एकचोटि पृथ्वी लोक भ्रमण गर्दै हिँडेका थिए।
ए हजुर,
एकजना किसानले टन्टलापुर घाम लागेको ठाउँमा घैयो छर्दै रहेछ।
अनि महादेवलाई जिज्ञासा लागेछ, पार्वतीले अगाडि कस्तो किसान होला यो, पानी पर्ने छेक छँदै छैन, यो सुक्खा माटोमा के गयो छर्या अहिले भने पछाडि जिज्ञासा लागेछ, सोध्न आएछन् शिवजी, किन गयो छर्या यस्तो सुक्खामा, पानी पर्ने कुनै छाँटै छैन भने पछाडि भरे पानी परिहाल्छ नि, भरे पानी परिहाल्छ नि, पानी पर्छ, त्यो अर्काले काम गरेको ठाउँ किन डिस्टर्ब गर्नु, तपाईँ आफ्नो बाटो लाए हुन्छ नि भनेछ किसानले शिव र पार्वतीलाई।
शिवजी। शिव पार्वतीलाई
अनि त्यसो भने पछाडि शिवलाई अनि कहाँ पानी पर्छ, यस्तो मौसममा पानी पर्छ के मतलब, पर्छ भरे ल ग्यारेन्टी पर्छ, तैँले भन्दा हुन्छ भनेर झगडा परेछ शिवजीसँग।
शिवजीसँगै
शिवजीलाई रिस उठेछ, शिवजीले ल पख आज ग्यारेन्टी पानी पर्दैन भने पछाडि शिवजी ग्यारेन्टी पानी पर्दैन, ल ल बाजी राखौँ भने पछाडि अब के गर्ने त भने पानी पर्दैन। अब शिवजीले भने पछाडि पानी पर्छ?
पर्दैन।
अनि इन्द्रले पानी पार्ला भनेर शिवजी तुफान गरेर इन्द्र आज कुनै पनि हालतमा पानी नपार्नु भनेछ। त पानी नपार्नु भने पछाडि के भएछ थाहा छ? प्रभु मैले पानी त पार्दिनँ, म हजुरले भने पछाडि भइहाल्यो, तर भ्याकुताले ट्वार ट्वार गरेर करायो भनेदेखि त मैले पानी नपारे हुँदैन नि प्रभु भनेछ। अनि त्यसो भने पछाडि ल ठिक छ उसो भए म भ्याकुतालाई भन्छु भनेर तुफान आएर फेरि ए भ्याकुता हो आज सबै कसैले पनि ट्वार ट्वार नगर्ने नि, शिवजीले धर्काएका छन्।
शिवजीले भने।
हस् प्रभु, तर प्रभु हामीलाई एउटा समस्या छ नि, फेरि हामीलाई खतम छ, हामीलाई श्रापै त्यस्तो परेको छ भने जुनकिरीले बत्ती बाले पछाडि त हामीले कराउनु पर्छ प्रभु, त्यसकारण हामीलाई करायो भनेर दोष नदिनका निम्ति जुनकिरीलाई आज बत्ती नबाल्नु भन्नु भन्दैछ। अनि राति घैया छर्या बिग्रिएछ, त्यही किसानले पुल्ठो बोकेर गएछ, धिपधिपे बत्ती बालेर घैया हेर्न गएछ बारीमा। भ्यागुताले धिपधिपे बत्ती देखेछ, ऊ जुनगिरीले बत्ती बालो भनिदियो होइन। जुनगिरीले बत्ती बाल्न थाल्यो, अर्कोले अर्कोले बाल्न थाल्यो, भ्यागुता ट्यार ट्यार कराउनु थाले, भ्यागुता कराए पछाडि इन्द्रले पानी पारिहाले, भोलिपल्ट महादेवले हारिहाले। यो कथा किन भने थाहा छ? त्यो दिनदेखि हामी नेउपाने भएको नि, किसानसँग भयो शिवजीले न्यु खोजे, अनि त्यही न्यु खोज्या सन्तान, न्यु खोज्या न्यु खोज्या सन्तान भनेर न्यु खोज्याबाट नेउपाने भएको हामी।
ए ए
हामी पनि शिवजीकै सन्तान हो नि त, चामलिङ मात्रै भन्नुपर्छ, म चाहिँ कम हो। किसानसँग न्यु खोज्या हुनाले हामी नेउपाने भएको, नेउपानेले न्यु खोजो भन्छन् नि होइन, हो न्यु खोजा, न्यु खोजा भएर नेउपाने भए हामी शिवजीको
जस्तो हामी पौडेल भनेको सम्पूर्ण जात जातिका शिवजी हुन्,
न आदि न अन्ति। बिहेको दिन के भनेको छ? शिवजीको न थर छ न जात छ होइन, न कोही छ।
न बुवा आमा छन्।
त्यसकारण उहाँ आदिनाथ भनेर पार्वतीसँग बिहे गर्दा हिमालय पर्वतले कन्यादान दिने बेलामा गोत्र के हो भन्दा शिवजीको गोत्र छैन भने होइन। अनि अब मैले त्यही किराँतेश्वर भएका बेला किराँत रूपमा देखे होला उसले, त्यो भएर किराँत हुँदा चामलिङ किराँत रहेछन् कि क्या हो, किराँतेश्वर महादेव
त्यो पनि हुनसक्छ होइन।
होइन, अध्ययन गरेर लिएर आयो होला नि। मेरो नि मौका फाइदा हो, नेउपाने सन्तान म।
जस्तो अब हामी अन्तिम अन्त्यमा पनि छौँ, सुरुको प्रश्नमा एकचोटि जाउँ। राजसभाले 20 लाख हस्ताक्षर त जुन तयार गरौँ भनेर भनिएको छ, अब तपाईँले अघि प्रश्न भन्नु भएन अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ मिल्छ भन्नुभयो, अब त्यसको प्रक्रियाहरू चाहिँ के हुन सक्छन्?
यस्तो हुन्छ,
के हुनसक्छ? 20 लाख राजसभाले हस्ताक्षर पायो होला?
हस्ताक्षरहरू त्यसरी जम्मा भयो, यो लिएर गएर जस्तो एमनेस्टीसँग अगाडि गयो भनेदेखि मानव अधिकारमा यतिसम्म भयो भन्न पाइयो। जस्तो बेला बेला हामी प्रचण्डलाई हेग्लानी भन्छौँ नि होइन, मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्छौँ भन्छौँ नि हामी, यो एउटा माहौल अन्तर्राष्ट्रियकरण हुन्छ। यद्यपि रासोपाको यो राजनैतिक रूपमा यो हस्ताक्षर प्रयोग गरेको छ उसले, अहिले गाउँ गाउँमा पोलिटिकल मुभमेन्ट पुऱ्यायो। रासोपाले सङ्गठनमा सबैभन्दा सजिलोसँग रविमाथिको शोकलाई शक्तिमा बदल्यो क्या। हामी शोकलाई शक्तिमा बदल्छौँ भन्छौँ नि, रासोपाले जानी नजानी यसपालि गर्नु गर्यो नि, गर्यो एकदम।
स्टन्टै गरे पनि गतिले गर्यो।
वडा वडामा पुऱ्यायो नि त अभियान, पुऱ्याएन, टेबल राखेर बसे त मान्छेहरू जम्मै ठाउँ गराए सहित
स्कुलका विद्यार्थीले गएर हस्ताक्षर गरिरहेको थिए।
होइन त हस्ताक्षरको वैधानिकता कतिले गर्या, रिपिटेड के के त्यो छुट्टै कुराहरू हुन्छ। र पनि जसले जेसुकै भने पनि प्रत्येक वडामा टेबल राखेर अब हस्ताक्षर गर्ने ठाउँ राखो, र हस्ताक्षर गर्दै गरेका 4जना 5जना मान्छे त देखियो नि त,
देखियो, पाँचैजना भयो भने देखियो एउटा वडामा अनि
देखिएन? एउटा वडामा 5जना 10जना 7जना त्यहाँ कुर्ने अनि टोलमा।
एउटा टोलमा।
त्यसपछि गएर त्यो हस्ताक्षर तोलेर गयो भने गाउँ गाउँमा रविको फोटो र हस्ताक्षर गर्ने ठाउँको ब्यानर बोकिदिने मान्छे भयो नि त कार्यकर्ता।
तर आजसम्म चर्चा नभएको विषय रवि त भाग्यमानी रहेछन् होइन सर, के लाग्छ तपाईँलाई?
के भन्ने अब, कुन मानेमा भाग्यमानी भन्ने? जब मन्त्री गयो तब जेल गयो, अब भाग्यमानी भने जेल जाने मन्त्रीलाई के भाग्यमानी भन्ने होइन? अब अभागी रहेछ भनौँ भनेदेखि अमेरिका पुगेर उतै हराउँछु भनेर मान्छे भन्थे, नेपाल आएर फेरि प्रधानमन्त्री खायो। उप प्रधानमन्त्री र गृहमन्त्री दुईचोटि 21 सिट लिएर आएर लडायो केटाले होइन?
गृहमन्त्री।
अब भाग्य, अब उताबाट दुःख नभए अब यसबाट क्लियरेन्स भएर बाहिर निस्केर प्रधानमन्त्री भयो भने भाग्यमानी नै भन्नु पर्ला। अब ओलीलाई भाग्यमानी भन्नु कि अभागी भन्ने? दुध कटुवा, आमाबाट वञ्चित होइन? त्यस पछाडि गएर अर्का आरा गोठालो, गोठालो बस्दाखेरि मान्छे मार्ने बेला आफू गएको होइन, ज्यान मार भन्छ बोधराज होइन? हो, ज्यान मार भन्छ बोधराज होइन? बन्चराले पछाडिबाट ढाडा किन हानिस् भनेर भन्छ होइन? त्यति बेला होइन डायरिया भएर जान नपा, छेरपट्टि लागिहाल्यो होइन? कमानी थिएन, खाने ठाउँ थिएन। त्यसमा पनि अपराधी करार गरे, 14 वर्ष गोलघरा राखे, टिभी लाग्यो, चिप्ले किरा खाएर निको हुनु पर्यो, औषधि दिएनन्। अब यत्रो दुःख पाएको मान्छे देशको त्यत्रो पदा छ, भाग्यमानी भन्ने कि अभागी भन्ने?
भाग्यमानी नै भन्नु पर्यो।
अहिलेको पोस्ट हेरौँ, ऊभन्दा भाग्यमानी को?
हो।
हिजोको विगत हेरौँ, कस्तो जन्मेछ हो, कस्तो जन्मेछ? 44 सालसम्म त कस्तो जन्मेछ त हो नि होइन?
हो नि।
अनि भनेदेखि यो भाग्य कहाँ कसको कति के भन्ने कुरो हामीले तुलना गर्नलाई अर्कोसँग तुलना गर्यो भने ओलीसँग सँगै सँगसँगै सँगै हुर्के, सँगै बढे, सँगै लिएर गए, उसको हालत जस्ताको तस्तै छ, ओली त्यहाँ पुग्यो भन्यो भने त्यो भाग्यमानी भयो होइन? जस्तो सोखै सोखमा गएर कीर्तिनिधि विष्ट, केशरबहादुर विष्टलाई अभागी भन्ने कि भाग्यमानी भन्ने
अब भाग्यमानी नै भन्नु पर्यो।
होइन? प्रधानमन्त्रीको छोरो 24-25 वर्ष उमेरमा मन्त्री हो, यसलाई के भन्ने? अब अहिलेलाई के गर्ने? यी विविध कुराहरू छन्। भाग्य कहाँ कसलाई कतिखेर को भनेर भन्ने होइन?
तर जनताको भाग्य कहिले बदलिन्छ अब? गणतन्त्र आज अपराधतान्त्रिक शासन प्रणाली भयो, भ्रष्टहरूको चङ्गुलमा फस्यो, बिचौलिया
जनताको चाहिँ भाग्य उदय हुने बेला भएको छ।
अब हुने बेला भएको कहिलेदेखि हुन्छ अब?
अब विगत 2-3 अब 2-4 वर्षभित्र नेपाली जनताको भाग्य उदय चाहिँ हुँदैछ।
कसरी?
यी सबै सकिनेवाला छन् क्या। त्योभन्दा ठुलो भाग्य के? ओलीलाई गोलघरबाट छुट्याए जस्तो हुन्छ यहाँ जनतालाई। शेरचन्द ओलीबाट मुक्त हुन्छ जनता, निकट भविष्यमा हुँदैछ।
मुलुक।
निकट भविष्यमै यो हिउँदमै विस्फोट भएर यी लखेटिने छन्। भएन भने ब्यालेटमा त ग्यारेन्टी खिया लगाइसक्यो यिनको।
ख्याल आइसक्यो?
कति
ब्यालेटमा ख्याल आयो कि स्ट्याम्पमा ख्याल आयो?
यिनीहरूको स्ट्याम्पमा ब्यालेटमै खिया, ब्यालेटको भनेपछि बुझिहाल्नुहुन्छ, ब्यालेटमा यही पाराले गयो। रवि लामिछाने 84सम्म जेल रह्यो, रासोपाले यिनीहरूलाई गाली गरो 20 सिटेले होइन। यो ढकनछाप सरकार होइन, ससुराबारीको क्याबिनेट 84सँग कन्टिन्यू गरेर त्यसले चुनाव गरायो भनेदेखि लेखेर राखे हुन्छ 36 लाख भोट एकै ठाउँ पर्छ। 36 लाख भोटले 100वटा प्रत्यक्ष निर्वाचित सांसद जितिन्छ
36 लाख भोट कहाँ पर्छ सर?
एकै ठाउँ।
कहाँ हो त्यो?
अर्को विकल्प दिएन भनेदेखि अनि त्यो मैले अहिले भनिछु नि त, त्यसलाई बाहिर झिक्नु हुँदैन नि फेरि, त्यो फलाममा ग्या लगाइहाल्छ बाहिर निक्ल्यापछि, त्यसलाई भित्रै धन्काएर राख्नुपर्छ, भित्रै राख्नुपर्छ।
ए रवि लामिछानेलाई भित्रै राख्ने, भित्रैबाट चुनाव जित्छन् रविले 84मा।
त्यसलाई भित्र राखे राखे गरे पछाडि पो अन्याय भयो अन्याय भयो भन्दा पत्याउँछ त्यो जनताले। बाहिर निस्के पछाडि त मुख झाडिहाल्छ, मुख चलाए पछाडि भाउ घटिहाल्छ।
भनेको भित्रै राख्नु पर्यो।
भित्र राख्ने
त्यो भयो भने रासोपाले 36 लाख भोट।
अनि त्यो 36 लाख भोट आउँछ। अनि जिते पछाडि रवि लामिछानेका निम्ति जनताले सबैले भोट हाले हुनाले उसलाई जेलमा राख्नु हुँदैन। यो मत परिणामका आधारमा पनि रवि लामिछानेलाई माफी दिएर बाहिर निकाल्नुपर्छ भनेर बाहिर निकाल्ने हो क्या।
एहे, भनेपछि 84सम्म रवि जेलमै हो।
हजुर, बाहिर निकाल्यो भने त राष्ट्रपतिलाई धेरै क्षति हुन्छ नि।
हस् त बोधराज सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार।
हस् त, नमस्कार।